म जयराम थापा, ज्योति मा.वि. हेटौँडा 18 प्राविधिक शिक्षालयको प्रधानाध्यापक। म यस विद्यालयमा माध्यमिक शिक्षा विज्ञान शिक्षकको रूपमा चाहिँ 2053 सालदेखि काम गर्दै आएको छु र प्रधानाध्यापकको रूपमा चाहिँ 2075 सालदेखि अहिले 7 वर्ष पुरा भएको छ यस विद्यालयमा। र यो विद्यालय मैले पढेको विद्यालय पनि मैले यही विद्यालयबाट एसएलसी गरेको विद्यालय भएको कारणले यो विद्यालयप्रति चाहिँ मेरो विशेष अब माया, अब एउटा आफ्नो ठाउँमा चाहिँ यसो हृदयमा चाहिँ यसको चाहिँ ठुलो स्थान रहेको छ र हामीले गर्ने आफ्नो तर्फबाट चाहिँ के कति गर्न सकिन्छ त्यो गर्ने कुराहरूमा हाम्रो चाहिँ प्रयास रहिरहेको छ। र विद्यालय स्थापना भएको 2024 साल यहाँका चाहिँ हाम्रो चाहिँ शिक्षाप्रेमी अभिभावकज्यूहरूबाट विद्यालयको स्थापना धेरै अप्ठ्यारो, धेरै समस्याहरू झेल्दै उहाँहरूले स्थापना गर्नुभयो र सुरुको अवस्थामा विद्यालयमा धेरै समस्याहरू थिए र ती समस्याहरू जुझ्दै अब समस्याहरूलाई समाधान गर्दै अहिले विद्यालय यो स्थितिसम्म आएको छ। मकवानपुर जिल्लाको ग्रामीण क्षेत्रको सामुदायिक विद्यालयहरूमध्येकै सबभन्दा पुरानो कक्षा हामीले चाहिँ यहाँनिर सुरुवात गरेको पहिलोचोटि चाहिँ हाम्रो ग्रामीण भेगको मकवानपुर जिल्लाको ग्रामीण भेगको सामुदायिक विद्यालयहरूमध्येको पुरानो उच्च मावि भनेर पनि ज्योति माविलाई चिन्छन्। 2055 सालमा हामीले यस विद्यालयमा चाहिँ उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन लिएर कक्षा 11को व्यवस्थापन सङ्काय, सुरुमा हामीले व्यवस्थापन सङ्कायको कक्षा मात्रै सुरुवात गरेका थियौँ। सुरुवातका दिनहरूमा विद्यार्थीको सङ्ख्या अत्यन्त न्यून थियो त्यस अवस्थामा र त्यस बेलामा हामीले एउटा मात्रै सङ्काय सुरु गरेकोमा बिस्तारै बिस्तारै हाम्रो विद्यार्थीहरूमा पनि यता उच्च मावितर्फको चाहिँ विषयहरूमा आकर्षण बढ्दै गइसकेपछि पछि हामीले यसमा चाहिँ शिक्षा सङ्कायको पनि कक्षा सुरुवात गऱ्यौँ र अहिले आएर चाहिँ हाम्रो चाहिँ व्यवस्थापन शिक्षाको चाहिँ कक्षाका साथसाथै 3 वर्षदेखि चाहिँ हामीले चाहिँ यो व्यावसायिक शिक्षा अन्तर्गत सिटिभिटीबाट सम्बन्धन लिएर 3 वर्ष डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजी अथवा कम्प्युटर इन्जिनियरिङ पनि भन्छ यसलाई, त्यो सब्जेक्टको चाहिँ पठन पाठन हामीले चाहिँ अहिले सञ्चालन गर्दै आएका छौँ। र यो ग्रामीण क्षेत्रमा 11-12को कक्षा सञ्चालन गर्ने क्रममा सुरु सुरुमा हामीलाई चाहिँ धेरै समस्या पर्यो र बिस्तारै अहिले चाहिँ हाम्रो चाहिँ कक्षा 11-12 राम्रैसँग चाहिँ चलिराखेको छ। हरेक कक्षामा हाम्रो चाहिँ 50-60 भन्दा विद्यार्थी सङ्ख्या सधैँ नै अब बढी नै छन् विद्यार्थी सङ्ख्या चाहिँ यो हाम्रो कक्षा 11-12को हकमा। र अहिले यो सिटिभिटी अन्तर्गतको चाहिँ यो विषय हाम्रो इन्फर्मेसन टेक्नोलोजी यो अहिले चाहिँ एउटा समय सान्दर्भिक विषयवस्तु पनि भयो। अहिलेको चाहिँ यो युगले मागेको विषय अहिले, किनभने यो 21औँ शताब्दी हाम्रो प्रविधिको चाहिँ युग भएको कारणले गर्दाखेरि प्रविधिसँगै सामञ्जस्य हुने खालको चाहिँ हाम्रो चाहिँ यो विषयवस्तु रहेको छ। र यसको यो विषय आइटी विषय यो कम्प्युटरसँग रिलेटेड विषय भएकोले जहाँ जहाँ कम्प्युटरको चाहिँ प्रयोग हुन्छ त्यहाँ चाहिँ यो विषयको चाहिँ बाट चाहिँ पढेका विद्यार्थी भाइ बहिनीहरू जुन प्राविधिक यहाँबाट उत्पादन हुनुहुन्छ उहाँहरूबाट चाहिँ यो त्यो कम्प्युटरका चाहिँ क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ सहज ढङ्गले काम पाउनुहुने। त्यस्तै गरी आफ्नो तर्फबाट पनि जस्तै विभिन्न अब हाम्रो यो विषयको चाहिँ कम्प्लिट पछि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हाम्रो चाहिँ लोकसेवामा पनि उहाँहरूले चाहिँ फाइट गर्न सक्नुहुन्छ। लोकसेवाको चाहिँ यो हाम्रो ओभरसियर तहको चाहिँ यो हाम्रो प्राविधिक धारातर्फ विद्यार्थी भाइ बहिनीहरूले त्यसमा चाहिँ उहाँहरूले आफूलाई चाहिँ त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसको अतिरिक्त हाम्रो चाहिँ यो चाहिँ सरकारी जागिरतर्फ भयो भने अब हाम्रो गैर सरकारी क्षेत्रतिर चाहिँ धेरै ठाउँमा चाहिँ हामीले चाहिँ यो विषयवस्तुको चाहिँ यो महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण चाहिँ यसको चाहिँ यो यसको चाहिँ फाइदा, यसको चाहिँ महत्त्व यस्तो रहेको छ। यसको चाहिँ क्षेत्र विस्तृत छ। अहिले हरेक गाउँपालिकाहरू हरेक वडामा चाहिँ कम्प्युटरबाटै सबै कुराहरू चाहिँ गर्ने भएको कारणले गर्दाखेरि गाउँपालिका त्यसरी वडा वडामा चाहिँ हाम्रो चाहिँ कम्प्युटरको यो हाम्रो आइटी फोकल पर्सनको रूपमा चाहिँ यो दरबन्दी क्रिएट गर्ने भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। नभए पनि हामीले चाहिँ त्यहाँनिर एउटा आइटी फोकल पर्सनको रूपमा उहाँहरूले काम पाउन सक्नुहुनेछ। त्यस्तै गरी अब देश विदेश जाने क्रममा पनि विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ बाहिरी संसारमा चाहिँ आइटीको चाहिँ धेरै आइटीको क्षेत्रमा उहाँहरूले ठुलो फड्को मारिसकेको अवस्थामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो सब्जेक्टको चाहिँ पठन पाठन गरेर कम्प्लिट गरिसकेको अवस्थामा देश बाहिर जाने सन्दर्भमा पनि यो विषयवस्तुले चाहिँ धेरै उहाँहरूलाई चाहिँ सहज बनाउने चाहिँ हामीले चाहिँ अपेक्षा लिएका छौँ। यसको चाहिँ क्षेत्र व्यापक रहेको छ र 3 वर्ष यसको कोर्स रहेको छ र 3 वर्षको चाहिँ यो हाम्रो पठन पाठनको सन्दर्भमा चाहिँ हामीले हाम्रो यो इन्स्टिट्युटले चाहिँ 1,80,000 यसको अहिलेको चाहिँ हाम्रो चाहिँ टोटल 3 वर्षको फिस अथवा सेमेस्टर वाइज भन्दाखेरि एक सेमेस्टरको हाम्रो चाहिँ 30,000 लाग्छ। महिनावारी भन्ने हो भने महिनाको 5,000को हाम्रो चाहिँ फीको हिसाब, त्यो 5,000को फीले तिर्नु भयो भने यो विषयको अध्ययन मजाले उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। योदेखि बाहेक अतिरिक्त चार्ज उहाँहरूलाई लाग्दैन। 6-6 महिनामा चाहिँ परीक्षा फर्म भर्दाखेरि 500-500 एक्स्ट्रा लाग्ने हो। योदेखि बाहेक अब उहाँहरूलाई 6 सेमेस्टरसम्म लाग्ने जति पनि बुक्सहरू छ त्यो हामीले कलेजले प्रोभाइड गर्नेछ। साथै विद्यार्थी भाइ बहिनीहरूलाई टाढा टाढो आएका विद्यार्थी भाइ बहिनीहरूलाई बस्नको लागि हामीसँग चाहिँ होस्टलको चाहिँ फ्री होस्टलको व्यवस्थापन रहेको छ, जहाँ चाहिँ उहाँहरूले चाहिँ सामान्य बत्तीको र एउटा हाम्रो चाहिँ वाइफाईको चाहिँ चार्ज उहाँहरूले चाहिँ तिर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू सबै फ्रीमा उहाँहरूले चाहिँ होस्टलमा चाहिँ बस्न सक्नुहुन्छ। र अहिले धेरै टाढाबाट आएका भाइ बहिनीहरू चाहिँ अहिले हाम्रा 8-10 जना विद्यार्थी भाइ बहिनीहरू होस्टलमा पनि बसिरहनु भएको छ र होस्टलको फेसिलिटी, सम्पूर्ण फेसिलिटी होस्टलमा हाम्रो रहेको छ। अनि यसका अतिरिक्त हाम्रो त्यही महिनाको 5,000 तिरेर विद्यार्थी भाइ बहिनीहरूले 11-12को पनि म पढ्छु भन्नलाई पनि त्यही पैसाबाट चाहिँ हामीले चाहिँ विद्यार्थी भाइ बहिनीलाई 11 कक्षा 11-12को पनि पठन पाठन हामी गराउनेछौँ त्यसैबाट। र जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीले 5,000ले चाहिँ अब उता आइटी विषयवस्तुको चाहिँ पठन पाठन पनि भयो, यता 11-12को पनि म एकै बिचमा चाहिँ तयारी गर्छु भन्दाखेरि उहाँहरूले त्यसमा चाहिँ अलग्गै चार्ज नलागेर त्यही चार्जमा चाहिँ उहाँहरूले त्यो विषयवस्तुको पनि अध्ययन गर्न सक्ने अवस्था रहेकोले म धेरै टाढाबाट हेटौँडातिर अथवा बजार क्षेत्रमा भाडामा लिएर बस्ने भाइ बहिनीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अब भाडाका घरहरूको कम्तीमा महिनाको कोठा भाडा मात्रै 5,000 कम्तीमा पर्ने अवस्थामा यहाँ 5,000बाट चाहिँ अहिलेको चाहिँ यो जमानामा एकदमै यो समय सान्दर्भिक टेक्निकल सब्जेक्टको पठन पाठन पनि हुने भयो र त्यसैबाट फेरि त्यतिकै पैसाले चाहिँ हाम्रो 11-12को पनि अध्ययन अध्यापन उहाँहरूले चाहिँ गर्न सक्ने भएको कारणले गर्दाखेरि धेरै टाढाबाटका भाइ बहिनीहरूको लागि चाहिँ यो टेक्निकल विषयमा चाहिँ पढ्नुको अतिरिक्त 11-12 चाहेको खण्डमा पनि उहाँहरूले चाहिँ पढ्न सक्ने हाम्रो चाहिँ यो इन्स्टिट्युटले व्यवस्थापन गरेको छ। अहिलेको जमानामा एकदमै समय सान्दर्भिक यो विषयवस्तु रहेको भएको हुनाले चाहिँ सम्पूर्ण अभिभावक र हाम्रा सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूको लागि यो शैक्षिक संस्थामा जोडिएर यहाँ भएको विषयवस्तुहरूलाई यहाँहरूले अध्ययन गरिदिएर भविष्यमा चाहिँ एउटा चाहिँ सक्षम एउटा प्राविधिक व्यक्तित्व चाहिँ तयार हुनुहुनेछ र हुनुहुनको लागि पनि मैले आग्रह गरेँ। सस्तो तर स्तरीय ढङ्गले चाहिँ हाम्रो चाहिँ 11-12 कक्षाको चाहिँ पठन पाठनका अतिरिक्त हाम्रो चाहिँ प्राविधिक अहिलेको चाहिँ एकदमै समय सान्दर्भिक विषय यो आइटी विषयको पनि पठन पाठन यस शैक्षिक संस्थामा हुने भएकोले हाम्रा सरकारवाला सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावक, हाम्रा बुद्धिजीवी, शिक्षाप्रेमी सबैलाई मैले चाहिँ यता जोडिनको लागि र यस विद्यालयको चाहिँ अब आगामी प्रगतिका लागि सबैले आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गरिदिनु हुनलाई पनि मैले अनुरोध गरेँ।